मैले चाहिँ यहाँ दुईवटा समोसा र एउटा आलु चप ल्याएको छु। अनि यहाँ हेर्न सक्नुहुन्छ मैले चाहिँ यहाँपट्टि काटिदिइसकेँ अनि यहाँ सबैलाई यहाँ पानी दिइसकेँ। अब मैले ललिपप यसरी माथिबाट यस्तै दाँतले टोकेर खोल्दाखेरि दाइले के भनेको थियो कि So hey guys, good morning, welcome back to my YouTube channel. Radhe Radhe सबैलाई। सो गाइज, अहिले चाहिँ बिहानको 8:30 भइसक्यो अनि म चाहिँ यहाँ आज बिहान बिहान कस्तो समोसा खान मन लाग्यो मलाई। सो ढुङ्गे धारा समोसा लिन जानु लाग्यो। यहाँ बाइक चाहिँ मैले यहाँ कोल्ड स्टार्ट हानिसकेँ। अब दाइ आउनुहुन्छ अनि दाइसँग अनि जाने हो। टक्क यहाँ त एकदम जाडो भइरहेको गाइज, लास्टै आज यति बिहान यस्तो जाडो आयो गाइज होइन। ओ my God, म के भन्ने, म त अब बाक्लो सिरो ओढ्नु पऱ्यो। म तपाईँलाई कस्तो ओढेको अहिले देखाइहाल्छु होइन। यस्तो जाडो भएर त्यही भएर म चाहिँ यसरी यहाँ घाममा टक्क यहाँ बसिरहेको अनि दाइ आउनुहुन्छ अनि टक्क अनि गइहाल्छु ढुङ्गे धारा। सो गाइज, अहिले चाहिँ मैले यहाँ ज्याकेट लगाएर आइसकेँ। यहाँ सक्नुहुन्छ पुरै तातो ज्याकेट छ। यो चाहिँ खास गरी बाबाको ज्याकेट हो, एकदम तातो हो। अनि कस्तो लगाउनु मनपर्छ मलाई त्यो ज्याकेट। सो 1 घन्टाको लङ वेटपछि या आधी 40 घन्टाको लङ, 40 घन्टा छ आधी कि 40 मिनटको लङ वेटपछि दाइ बल्ल आउनुभएको छ। अझ चाँडो आउनुभएछ है दाइ, त्यो टाइमै टाइम छ भन्छ त। मैले चाहिँ यहाँ दुईवटा समोसा र एउटा आलु चप ल्याएको छु। अनि अचार चाहिँ यहाँ एउटा मोमोको अचार अनि एउटा चाहिँ गुलियो अचार। ल मिठो छ गाइज। ल सो गाइज, म चाहिँ यहाँ किचनमा आइसकेँ अनि यहाँ म चाहिँ यहाँ भिन्डी काट्ला, आलु काट्ला अनि मम्मीहरूलाई चाहिँ यहाँ तरकारी काउली छ। सो त्यही हो गाइज, अहिले चाहिँ यहाँ एउटा कुरा एडभान्टेज चाहिँ के छ कि यहाँ हेर्नु है, यहाँ माथि लाइट देखिरहनु भयो नि, यसले गर्दा चाहिँ यहाँ यस्तो किचन क्या ब्राइट ब्राइट देख्छ कि होइन। अब हामी टक्क बनाउनुतर्फ लागौँ भिन्डी र आलु। सो गाइज, मैले भिन्डी र आलु चाहिँ काटिसकेँ, यहाँ सक्नुहुन्छ भिन्डी र आलु। अनि यहाँ भात चाहिँ पाक्दैछ, लगभग लगभग पाक्न लागिसक्यो। अनि यता मैले तेल पनि बसाइसकेँ होइन। यो तेल यत्रो धेरै किन हालेँ भन्नुहुन्छ भने यो चाहिँ भुट्नलाई हो। अनि भुटेपछि यहाँ काउलीमा हाल्दाखेरि पनि केही फरक पर्दैन होइन। गाइज, मैले यहाँ भिन्डी आलु बनाइसकेँ, हेर्न सक्नुहुन्छ यहाँ टक्क भात, भिन्डी आलु अनि दाल हेर्न सक्नुहुन्छ। राति चाहिँ यो ओढ्यायो कि खासकर यहाँ हेर्नु त, यो यसको मोटापामा देखाउँछु हेर्नु त, यति मात्रै पातलो छ। अनि खासकर कस्तो हुन्छ कि दाइ र म सुत्ने हो नि त, अनि त्यसपछि कस्तो हुन्छ एक्लै सुत्ने भयो भए त यसले घ्वाप्पै ओढेर सुत्यो हुन्छ। अनि कस्तो हुन्छ दाइ र म सुत्दाखेरि एकजना उता फर्किने एकजना उता फर्किने भएपछि के हुन्छ, बिचमा ग्याप हुन्छ कि, अनि त्यो ग्यापमा चिसो हावा यसरी घुस्छ कि गाइज, ओहो हो हो my God. अनि त्यही भएर चाहिँ अब यसलाई चाहिँ यहाँ ठुलो हो यो सिरोबाट रिप्लेस गर्ने भनेर अब मैले आज सोचेको छु नि त। यो त यत्रो हो, ग्याप त हुने कुरै छैन यहाँ, टक्क ग्याप भए पनि यसले त्यो भित्र चिसो हावा आउँछ, 2-3 सेकेन्डमै तातो बनाइदिन्छ जस्तो लाग्छ है। हुन त त्यस्तो त हुँदैन अफकोर्स, त्यही नै। सो गाइज, म चाहिँ यहाँ 2 घन्टा 1 घन्टा सुत्छु भनेको 2 घन्टा सुतेको छु होइन। उठ्यो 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 हेर्नु घाम लगाएर बाहिर है, कोठा त्यस्तो भयो। अनि आँखा कसरी खोल्ने थाहा गाइज, म त सपनामा के दाईहरू हामी सबै मिलेर गेम खेलिरहेको थियौँ कि स्कुल के अरे स्कुल रे सरी मेटल स्केलले कुट्ने होइन। अनि त्यसपछि अनि पेरिमिटर अफ स्क्वायर भयो, पेरिमिटर अफ स्क्वायर के हो तँलाई यति पनि थाहा छैन भने त ए हामी 5-6 जनालाई खेदाउँदै खेदाउँदै अनि मेरो पालि थियो कि, अनि मलाई खेदाइरहेको थिएँ खेदाइरहेको थिएँ खेदाइरहेको थिएँ हान्नलाई, अनि ट्याक्क हान्न हान्न लाग्यो बेला मेरो भन्नु लाग्थ्यो। अनि मैले आँखा खोलियो। अनि मैले सर्प पनि देखाएँ है गाइज सपनामा, नाग टाइप होइन, सर्प पनि देखायो हो। सुतौँ गाइज, फेरि के उठ्छु थाहा छैन गाइज, के गर्छु म। सो गाइज, यहाँ हेर्न सक्नुहुन्छ नि त कति तातो बाहिर त घाम लागेर कोठा कस्तो अँध्यारो थियो। अनि यहाँ हेर्न सक्नुहुन्छ मम्मीले चाहिँ यहाँ म सुतिरहेको थिएँ, एक प्लेट मोमो अर्डर गर्नु, मलाई पानी तिर्खा लगाइरहेको कि म भित्र जान्छु। सो गाइज, अहिले चाहिँ म यहाँ माथि रुममा आइसकेँ। अनि म तपाईँलाई देखाउनुलाई चाहिँ यहाँ हेर्न सक्नुहुन्छ मैले काटेको यो छ नि, अलिअलि लामो लामो भए चाहिँ हेर्न सक्नुहुन्छ। अनि यसलाई चाहिँ मैले ऊ त्यहाँ खाटमाथि राखेको थिएँ, तर के भयो कि मलाई कस्तो एक्लै भयो कि जस्तो फिलिङ आयो कि, अनि सो मैले यहाँ राखिदिएँ। अनि यहाँ हेर्न सक्नुहुन्छ अर्को मैले देखेको कुरा होइन, यी हेर्न यिनीहरू चाहिँ के भएर मऱ्यो कि पानी नपाएर मऱ्यो, I don't know. त्यही भएर मैले चाहिँ यिनीहरूलाई टक्क काटिदिन लगाएको कि है। यहाँ हेर्न सक्नुहुन्छ मैले चाहिँ यहाँपट्टि काटिदिइसकेँ अनि यहाँ सबैलाई यहाँ पानी दिइसकेँ। अब टक्क म चाहिँ ड्रागन फ्रुटलाई पानी दिन जान्छु। सो गाइज, मैले चाहिँ यहाँ पानी सबैतिर हाल्छ, यहाँ हेर्न सक्नुहुन्छ। उता ड्रागन फ्रुट नि हेर्नु त, ड्रागन फ्रुट त्यहाँ यस्तो धेरै छ कि होइन, हेर्नु त त्यहाँ माथिको लाइटले तल पुरै अँध्यारो देखिरहेको कि, त्यही पनि छेकेर। सो अब टक्क म चाहिँ तल गइहाल्छु अब। सो गाइज, अहिले चाहिँ यहाँ बत्ती गयो, म ट्याक्कै हेर्नु त यहाँ ल्यापटप स्यापटप सब राखेर यहाँ भिडियो एडिटिङ गर्न लागेको थिएँ, 6 कति बज्नु लागिसक्यो, 6 कि 6:30 कति हुन लागिसक्यो, बत्ती नै गइदिएर। म अघि नै टोइलेटमा बस्दै गीत गाउँदै बसिरहेको थिएँ होइन, त्यो बेला चाहिँ भिडियो एडिट गरेर बरु अहिले चाहिँ टोइलेटमा गीत गाउनु जानुपर्ने रहेछ। ढिलो भइगयो के हेर्ने अब। सो गाइज म चाहिँ यहाँ भिडियो एडिट गरेर अघि नै भिडियो एडिट गरेर हालेर होइन, अनि यहाँ ललिपप लिएर आएको छु। अनि यहाँ अघि नै दाइले मलाई के भनेको थियो कि होइन, मैले ललिपप यसरी माथिबाट यस्तै दाँतले टोकेर खोल्दाखेरि दाइले के भनेको थियो कि सुमन तिमीले यसरी ललिपप खोल्दाखेरि त बाबु मैले त खाएर नि भ्याइसक्छु भन्थेँ, अनि तलबाट खोल्ने हो भन्थेँ। किन भनेको त यी तल यसरीको आनन्दले हो नि त है, यसरी खोल्ने रहेछ नि त। मलाई के थाहा, म त यहाँ दाँतबाट गाइस टोकी टोकी सानो सानो टुक्रा निकाली निकाली अनि बल्ल तन्काएर खोल्थेँ। त्यही हो गाइज। अब अहिले चाहिँ म यहाँ सुत्न ला हो होइन, अनि यहाँ निकालिसक्यो टक्क ललिपप खाम अनि म सुत्छु अब। त्यही हो आजको लागि यति नै छ। आनन्दले बस्नुहोस्, खुसी बस्नुहोस्, भगवान्को नाम धेरै नै जप गर्नुहोस्। कस्तो लाग्यो हजुर भनिदिनुहोस्। राधे राधे, बाई। सो गाइज आज चाहिँ यहाँ हेर्न सक्नुहुन्छ पुरा यहाँ हेर्नु त है, तातो ब्ल्याङ्केट झिकाइसक्यो। अब राति नो टेन्सन नो जाडो, आनन्दले सुत्ने। Good night to everyone. Let me sleep, let me sleep रे, sorry let me sleep.